हजुरहरूले पनि सहयोग गर्नुपर्ने कुरो, हामीले अहिले पनि त्यो सिङ्गापुर, अमेरिका र चाहिँ जुन चाहिँ युएईमा भएको पैसा ल्याउन सक्ने अवस्था छैन। अब हामीलाई सहयोग, पूर्ण सहयोग किन चाहियो भन्दा त्यो बाइल्याटरल एग्रिमेन्ट चाहिँ उहाँहरूसँग हामीलाई गरिदिनु पर्यो सरकारले भन्यौँ कि हामीले एमएलए अन्तर्गत। तर अहिलेसम्म हामीले सरकारले चाहिँ त्योतर्फ पहलै गरेका छैन। राज्यले पटक पटक हामीले लेखेर पठाएका छौँ। अहिले एउटा कार्यदल सानो बनाइदिएको छ, तर फास्ट ट्र्याकमा गरौँ नि त। सिङ्गापुरले त बाइल्याटरल एग्रिमेन्ट गर, तिमीहरूको त्यो करप्सन भएको मनी पठाइदिन्छु भनेर लेखेर पनि पठाइसक्यो। तर बाइल्याटरल एग्रिमेन्ट हामी गरेर चाहिँ अहिले चाहिँ तत्परता चाहिँ देखाउन सकेनौँ। त्यो त फास्ट ट्र्याकमा गर्नु पऱ्यो नि त। अब युएईको चाहिँ त्यही ताल छ, गरौँ गरौँ भन्छ उनीहरू नै, अब हामी नै देखाउँदैनौँ कि। त्यो खालको चाहिँ अवस्था भएकोले यो अहिले करप्सनको जालो हाम्रो नेपालीहरू धेरै चाहिँ एनआरएन हुनुभएको छ। अहिले करप्सनको जरो पनि त्यसरी नै सजिलो किसिमले चाहिँ अन्तर्राष्ट्रियकरण भएको छ कि। मैले त देख्छु एनआरएन भनेर चाहिँ भनिराख्नु भएको छ होला, सबै होइन होला, तर पनि हाम्रो थ्रु चाहिँ कसैका छोरा होलान्, कसैका छोरी होलान्, कसैका बुहारी, कसैका के गएका छन् कि हाम्रै कर्मचारी साथीहरू, हाम्रै राजनीतिज्ञ, हाम्रै मन्त्री सबैको छन् कि। आनन्दले चाहिँ रिमिटेन्स आउँछ के उताबाट, धेरै ठुल्ठुलो तलब खानुहुन्छ उहाँहरू उता। यहाँ त त्यो यताको पैसा हो कि उताको पैसा छुट्याउनै गाह्रो कि।